कडा कडा बोलिन्छ हैन। अब चिल्लो चाप्लो गरेर हुर्केको मान्छे होइन, मलाई चाहिँ बाउले पनि तपाईँको थप्पड दिँदै हुर्काएको, त्यसले गर्दाखेरि खस्रो खस्रै छु है, खरै हुन्छ मेरो कुरा।
हजुरहरू सबैलाई जय माटो। मेरो नाम फेरि पनि भनिदिन्छु, क्याप्टेन जगतराम राई। म जन्मस्थल मेरो खोटाङ दिक्तेल हो। दिक्तेल 1 अनि लफेङ 5 दुई ठाउँमा बस्छु। अनि यहाँ चाहिँ अघि भनिहालेँ, म ताल्चीखेल 14 ललितपुरमा बस्छु। यहाँ नजिकै छ, झन्डै यहाँदेखि 20 मिटर जति टाढो। र म एउटा कुरा लामो हुन्छ होला के भने, हाम्रो संस्कृतिको अध्यक्षले हिजो कुरा राख्नु भएको छ सुरुमै एमसिसीको। यो एमसिसीमा चाहिँ हामी नेपालमा हामी बुझेको जति सबैले कमिटमा या जुलुसमा या जसरी हुन्छ हामीले नो एमसिसी लेख्नु पर्यो। किनभने एमसिसी आयो भने म कोरियामा इन्टरनेसनलमा बसेको एसपिपी यहाँ नेपालमा आयो भने हाम्रो केही खैरात छैन, हामी बस्नु सकिँदैन। उनीहरूले सरर सरकारी गाडी लिएर आउँछ, हामी बाटो छोडिदिनुपर्छ। हाम्रो बाइक गाडी सबै दाहिने बायाँ पार्क गर्नुपर्छ। डिस्कोमा गयो भने उनीहरूले दाउ हेरेर सरकारी गाडी ल्याउँछ, छोरी चेली बुढी खाडी सबै गाडीमा लाएर लान्छ, कसैको रिपोर्ट नालिस लाग्दैन। र हामी एमसिसी र एसपिपीसित चाहिँ हाम्रो देशमा बस्नु सकिँदैन। त्यसकारणले उहाँले हिजो सुरुमै कुरा राख्नु भएको छ हाम्रो अध्यक्षज्यूले, त्यसमा चाहिँ मैले भोगेर आएको देखेर आएको छु। कोरियामा 9 महिनामा बसेर अहिले साउथ कोरिया चाहिँ जम्मा अमेरिकनकै हातमा छ, सबै बस्छ। त्यसमा चाहिँ हामी सबैले सहयोग दिनु पर्यो। अरू कुरामा हामी सबैमा सहयोग दिन्छौँ हाम्रो अध्यक्षज्यू हाम्रो संस्कृति पार्टीलाई भने यसमा चाहिँ 1 नम्बरमा दिनुपर्छ भन्ने म तपाईँहरूलाई सल्लाह सुझाव दिनु चाहन्छु मेरो तर्फबाट है। मैले देखेको र भोगेको अनुसार म 9 महिना बसेर आएको उहाँ। र यति नै भन्दै म हाम्रो पार्टीलाई जे सक्दो म बाँचिन्जेल सबै अहिलेसम्म सहयोग गरिराखेको छु। मेरो श्रीमती, मेरो परिवार, छोरा सबैले हामी बाँच सास भइन्जेल यो सहयोग गर्नु कसैले पनि नछोडौँ। हामीले हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू जन्मेको हामी पाउनु नै ठुलो सौभाग्य हो हामी सबैले। तर कतिले विरोध गर्छ, तर त्यो विरोधलाई छोडिदिउँ, आफ्नो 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 कायदामा हिँडौँ। हामीले अहिले जस्तै उहाँहरूलाई जितायौँ 2-3 ठाउँ, त्यस्तै हामी सबै सहयोग गरिराखौँ। मैले यो सबै राजनीति कसरी चल्छ भन्ने सबै बुझेको छु। नेपालमा म सर्भिसमा हुँदा धरान घोपा क्याम्पमा 86, 87, 88 सालमा ब्रिगेड वेलफेयर अफिसर गरेँ। त्यति बेला उहाँ हुनुभएको भए त्यो घोपा क्याम्प जाँदैन थियो, तर उहाँ जन्मुनु ढिलो भयो, हाम्रो अभाग्य भयो। अनि मैले त्यहाँको ब्रिगेड वेलफेयर अफिसर हुँदाखेरि बाहिरको पञ्च प्रधानहरूलाई, सदस्यहरूलाई आउनुहोस् न, नजाउँ क्याम्प, बसिदिउँ भने अस्पताल चाहिँ छोडिराख भनेर मिटिङ राखौँ भने कसैले पनि याद गरेन। त्यो अस्पताल बसेको भए अहिले कस्तो राम्रो हुन्थ्यो। उहाँ हामी अभागी, उहाँ जन्मुनु नै ढिलो भयो। यति बेला भए त्यो क्याम्प अस्पताल त्यहीँ नै हुन्थ्यो। अनि र मैले यो कुरा चाहिँ सबै बुझेको कि किनभने भोजपुरमा पनि म 11 वर्ष बसेँ, त्यहाँ धरान छोडेर सर्भिस छोडेर पेन्सन निस्केर 11 वर्ष एरिया वेलफेयर अफिसर बसेँ। त्यति बेला पनि मैले यो कुराहरू सबै राजनीतिको बुझेको छु। उहाँ जस्तो नेता हामीले पाउनु ठुलो भाग्य हो हाम्रो। मेरो पुर्खाहरूले म ज्वाकालिका देवी भेटेको जस्तै हामीले भेटेको छौँ।
हामी सक्दो सहयोग गर्नु पर्यो। र म योभन्दा धेरै अरू कुरा भन्नु चाहदिनँ। एमसिसीले चाहिँ हामी ध्यान दिउँ भन्दै जय माटो, जय देश, जय नेपाल।
नमस्ते सबैजनालाई।
यता आउनु न,
आदरणीय अध्यक्ष हर्क साम्पाङ सरलाई पनि धन्यवाद र सबै महानुभावहरूलाई चाहिँ नमस्कार।
यहीँ आउनु न त,
म सिराहा क्षेत्र नम्बर 1बाट इतिहासको कालखण्डमा म बार्बर ठाकुरबाट प्रतिनिधि सभामा उम्मेदवार दिएको श्रम संस्कृति पार्टीबाट माटो छापबाट म चुनावी मैदानमा ओर्लेको म डाक्टर जीवस ठाकुर हुँ र म लेखक पनि हुँ। म सरलाई नै भेट्नको लागि तराईबाट यहाँसम्म आएको र आज भेटेरै जान्छु भनेर मैले सोचेको र त्यसैले म संजोग मेरो भाग्य थियो यो कार्यक्रममा म भेट्न पाएँ। तसर्थ मधेसमा जुन अहिलेसम्म जुन चाहिँ हिजो 2 बजेसम्म मधेसमा मात्रै होइन पुरा नेपालभरिमा जो हर्क साम्पाङ सरलाई चाहिँ र श्रम संस्कृति पार्टीमा उठेका उम्मेदवारहरूलाई जुन गाली गरिरहेको थियो, सुन्दा हेर्दा त मेरो भित्रबाट त धेरै भइरहेको थियो, तर सबैलाई मैले भनेको थिएँ 2 बजेदेखि मात्रै मलाई भेट्न आउनु। 2 बजेको संसद भवनको जुन हाम्रो अध्यक्षज्यूको जुन चाहिँ सम्बोधन हुन्छ त्यो सम्बोधनलाई प्रतीक्षा गर्नुहोस् अनि मात्रै मलाई केही भन्नुहोस्, अहिले मलाई केही नभन्नुहोस्।
म अलि थोरै भन्छु।
मैले छाती ठोकेर मैले जवाब दिएको हिजो, तर म आज गर्वान्वित महसुस गरिरहेको छु कि जुन म तराईबाट जुन सङ्घर्ष गरेर म एउटा बिना बुवाको छोरो 3 वर्षको हुँदै मेरो बुवा बितिसक्नुभयो र मलाई हर्क सरले जुन सम्मान गर्नुभएको, मलाई यो श्रम संस्कृति पार्टीको प्रतिनिधि टिकट दिएर जुन मलाई एउटा चाहिँ नेपाल मात्र होइन चाहिँ विश्वको सामुमा मलाई चिनाउनु भएको, तसर्थ उहाँप्रति त म सदैव चाहिँ ऋणी रहन्छु र म उहाँको आभारी रहन्छु र सायद म उहाँको चुक्ता गर्न सक्छु कि सक्दिनँ।
हुन्छ, एकछिनमा आउँछु।
चुक्ता त्यही दिन हुन्छ जब म सिराहा क्षेत्र नम्बर 1बाट म विजय प्राप्त गरेर आउँछु माटो छाबाट श्रम संस्कृतिबाट, त्यही दिन मेरो पनि आत्माको शान्ति हुन्छ, नत्र मेरो आत्माको शान्ति कहिले हुँदैन। र म समाजको लागि मरिरहन्छु, सेवाको लागि समर्पित रहन्छु र म आफ्नो तर्फबाट जति गरिबदेखि लिएर धनी हुन्छ त्यहाँ सबैको लागि म चाहिँ फ्रीमा म इलाज गर्छु। म आफ्नो तर्फबाट म डाक्टर जीवस ठाकुर यहीबाट म घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
यहाँहरूलाई भेट्न चाहनुको कारण चाहिँ धन्यवाद दिनु थियो। यहाँ थुप्रै ठाउँबाट आउनुभएको छ मलाई भेट्नलाई, यो पर्सनल्ली गफ गर्नु पाए हुन्थ्यो जस्तो जस्तो तपाईँहरूलाई लागिरहेको जस्तो लाग्यो। मैले चाहिँ तपाईँहरूलाई एकैचोटि यहीँ बसेर यहीँ राखेर एउटै फ्लोरमा धन्यवाद दिउँ भनेर अघि मैले बोल्न भ्याइनँ, बोल्न चाहिनँ होइन, माफ गर्नुहोला। किनभने पर्सनली यहाँ तपाईँहरूसँग मैले होइन पर्सनली सबैसँग बात माऱ्यो भने धेरै नै समय चाहिन्छ र केही समय मलाई सोच्न पनि चाहिरहेको यतिखेर छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई भेट्न सकिराखेको छैन, बोल्न पाइराखेको छैन तपाईँहरूसँग, नरिसाउनु होला है। एकमुष्ट रूपमा म यहाँहरूसँग बोलिरहेको छु यहीँबाट, यसरी बुझ्नु होला। म धन्यवाद दिन चाहन्छु हाम्रा अग्रजहरूलाई, हाम्रो यता दाजु बाबाको उमेरको पनि हुनुहुन्छ कोही, मेरो समकालीन कोही मभन्दा साना, विशेष गरी यहाँ उपस्थित हुनुहुने सिङ्गापुर पुलिस फोर्समा सेवा गरेर निवृत्त हुनुभएका, रिटायर्ड हुनुभएका, साथै ब्रिटिस आर्मीमा काम गरेर पनि निवृत्त हुनुभएका, साथै इन्डियन आर्मीमा पनि तपाईँहरू कोही निवृत्त भएर आउनुभएका हरू हुनुहुन्छ र अरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मैले धन्यवाद दिन चाहन्छु। अब धन्यवाद मुखले मात्रै दिनु हुँदैन, व्यवहारले दिनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। मुखले त जति जे नै भन्दा पनि भइहाल्छ होइन, तर व्यवहारले धन्यवाद दिनुपर्छ। हर्क साम्पाङको अभियानमा लाउरेहरूले, भुपू गोर्खाजले, त्यो इन्डियाको होस् या सिङ्गापुरको होस् या ब्रिटिसको होस् या यहीँको पनि नेपाल आर्मी प्रहरीमा होइन सेवानिवृत्त हुनुभएका भुपूहरू जति पनि हुनुहुन्छ, फोर्सका मान्छेहरू, तपाईँहरूले ठुलो सहयोग गर्नुभएको छ मलाई, आर्थिक रूपमा श्रमदान गरेर सहभागी बनेर होइन, इभन सेक्युरिटी दिएर है पनि मलाई सहयोग गरिराख्नु भएको छ, हाम्रो विचारलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा मैले यहाँहरूलाई अब खदा र माला चाहिँ मैले म्यानेज गरिनँ, किनभने म त्यस्तो कुराहरूमा त्यति विश्वास पनि गर्दिनँ। फेरि मैले विश्वास नगर्दै म अरूले पनि गर्नु हुँदैन भन्ने कुरा पनि म राख्दिनँ। शब्दको फुलको गुच्छाले, पुष्पगुच्छाले होइन, म यहाँहरू सबैजनालाई शब्दको मालाले हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, कसैले सल्लाह दिनुभएको छ, कसैले आर्थिक सहयोग पनि सकेको गर्नुभएको छ, कसैले साथ सहयोग गर्नुभएको छ, कसैले सहभागिता जनाउनु भएको छ, सदस्यता लिनुभएको छ, कतिले होइन सदस्यता दिलाउनु भएको छ अरूलाई। यावत कुराहरूले गर्दा हुन्छ होला, धेरै पर्दैन होला, सुनिन्छ होला। म साह्रै बोल्छु नि त, म त साह्रै बोल्छु नि। त्यसो भएको कारणले यहाँहरू सबैजनालाई त्यो अर्थमा मैले हृदयदेखि धन्यवाद दिनुपर्छ। Coming together, working together and achieving together है, हाम्रो goal one team one goal छ जस्तो मलाई लाग्छ, यो तिनैवटा फोर्सको होइन। त्यसले गर्दाखेरि धरानमा हामीले एउटा गोर्खा चौतारी भन्ने एउटा राम्रो संरचना है बनाएका छौँ। त्यहाँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस र इन्डियन आर्मी सबैको जति सक्दो होइन धेरै तपाईँको चाहिँ त्यहाँका गाथादेखि लिएर हरेक कुराहरू झल्किने एउटा चौतारो बनाएका छौँ। र त्यसको अगुवाई हाम्रो अहिले माननीय बन्नुभएको छ हाम्रो पार्टीबाट पूर्णप्रसाद लिम्बू, उहाँलाई म उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको अगुवाईमा त्यो गोर्खा चौतारी अत्यन्तै मेजेस्टिक तरिकाको छ, त्यो हेर्दै रमाइलो, हेर्दै एकदम राम्रो भव्य त्यो चौतारी बनेको छ। र यहाँहरूले हर्क साम्पाङको सहयोग, I mean like Harka साम्पाङको अभियानमा जुन तपाईँहरूले सहयोग गर्नुभएको छ त्यसलाई मैले मुखले मात्रै धन्यवाद दिइनँ है। उहाँलाई हामीले समानुपातिको तर्फबाट सदनमा रिप्रेजेन्ट गर्नुको कारण त्यो पनि हो कि उहाँ चाहिँ तपाईँहरूको कमन रिप्रेजेन्टेटिभ हो है। तमाम नेपालमा रहेका ब्रिटिस आर्मीमा सर्भिस गरेर निवृत्त हुनुभएका, सिङ्गापुर पुलिसमा सर्भिस गरेर निवृत्त हुनुभएका, साथै भारतीय सेनामा सेवा गरेर निवृत्त हुनुभएका, त्यो तिनैवटा तपाईँको चाहिँ के अरे सर्भिसको तर्फबाट हामीले श्रम संस्कृतिको अब महाअभियान छ, त्यो अभियान मार्फत चाहिँ नि हामीले हाम्रो पूर्ण सरलाई अगाडि लिएका छौँ। सो उहाँ तपाईँहरूको रिप्रेजेन्टेटिभ हो, उहाँ मेरो पनि रिप्रेजेन्टेटिभ हो होइन, हामी सबैको रिप्रेजेन्टेटिभ हो, यसरी बुझ्दा हुन्छ। Because I am also part of Gorkha family. मेरो बाबा हुनुहुन्थ्यो सर्भिसमा, त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। म चाहिँ लाउरे चाहिँ भइनँ, भान्जा चाहिँ हो त्यो अर्थमा। र आज चाहिँ यहाँ हामी खास त्यस्तो केही छैन स्पेसल, तैपनि तपाईँहरूलाई आमुन्ने सामुन्ने भेटेर धन्यवाद दिउँ भन्ने मेरो चाहना छ। र यहाँले गर्नुभएको सहयोगले ठुलो भूमिका खेलेको छ। अब हामी सबै मिलेर अझै यो श्रम संस्कृतिलाई फैलाउनु पर्नेछ। म तपाईँहरू अब विभिन्न ठाउँमा हुनुहुन्छ, अहिले यहाँ एकै ठाउँबाट त आउनुभएको छैन पक्कै पनि, अब थुप्रै मानिसहरू अझै आउनुभएको छैन होला। ती सम्पूर्ण मानिसहरूलाई पनि हामीले जसरी हाम्रो एउटा मोटो छ युनाइटिङ गोर्खाज भन्ने होइन, युनाइटिङ गोर्खाजको अभियान श्रम संस्कृतिको एउटा अभियान पनि हो। र सबैजना तपाईँहरू श्रमदाता बनिदिनु होला। धेरै तपाईँहरूले दुःख गर्नुभएको छ परदेशमा, आफ्नो परिवारको लागि, आफ्नो समुदायको लागि, आफ्नो देशको लागि पनि योगदान गर्नुभएको छ होइन। एउटा लाउरे भन्ने बित्तिकै चाहिँ बेसरी दुःख गर्ने मान्छे जस्तो मलाई लाग्छ। यति धेरै दुःख गरेको हुन्छ लाउरेले होइन, त्यसको कुनै यति नै हो भनेर मापन गर्नै सकिँदैन। त्यसरी दुःख गरेर यहाँहरूले आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो देशका लागि पनि योगदान गर्नुभएको छ, विभिन्न तरिकाले गर्नुभएको छ होइन। अब त्यो यसरी नै यति नै गर्नुभयो भनेर यहाँ व्याख्या गर्न सक्ने स्थिति नै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र अब त्यो सहयोग गर्ने तपाईँको चाहिँ के अरे अभियानलाई एउटा आधिकारिक राजनीतिक प्लेटफर्मको रूपमा पनि हामीले अगाडि सारेका छौँ।
हामी सबैको देश हो यो र हामी सबैले बनाउनुपर्छ, होइन? We should stop complaining. हामीले यस्तो भएन उस्तो भएन भनेर कम्प्लेन गर्दै बस्नु हुँदैन अबको लाउरे, होइन? कस्तो हुनुपर्ने हो त, how it should be, है, त्यो तपाईँले देखाउनुपर्छ। पर बसेर यस्तो भएन उस्तो भएन भन्ने कम्युनिटी हामी बन्नु हुँदैन। यस्तो चाहिँ हुनुपर्छ भनेर गर्ने हो भने चाहिँ तपाईँहरू राजनीतिमा आउनुपर्छ, किनभने राजनीति मात्रै त्यो प्लेटफर्म हो जहाँबाट चाहिँ हामीले नीति निर्णय बनाउन सक्छौँ, कानुन बनाउन सक्छौँ। त्यसले गर्दाखेरि I encourage you. लाउरेहरूसँग काम गर्दाखेरि एउटा के अरे मलाई एकदम धेरै कम्फर्टेबल लागेको कुरा चाहिँ अनेस्ट, होइन, पङ्क्चुअल, ड्युटिफुल, लोयल, है, what not. तपाईँहरूसँग थुप्रो तपाईँको चाहिँ के अरे ज्ञान सिपहरू मैले देखेँ। कोही इन्जिनियरिङ ब्याकग्राउन्डको, होइन, हेर्दाखेरि पो लाउरे गयो आयो भन्ने छ, होइन, तर पुलहरू बनाउने, भवनहरू बनाउने सबै कुरा सिकेर आउनुभएको हुँदो रहेछ, होइन। कोही सेफ्टीको कुरामा, कोही ट्रान्सपोर्टेसन म्यानेजमेन्टको कुरामा, कोही लजिस्टिक्सको कुरामा, होइन, यी सारा कुराहरू जुन तपाईँले उता देख्नुभयो नि, अब त्यस्तो यहाँ लागू गर्नुपर्छ भनेर कम्प्लेन मात्रै गरेर बसेर हुँदैन है, अभियानमा गइहाल्नुपर्छ हामी। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु, अन्यथा नमान्नु होला, अलिक कडा कडा बोलिन्छ, होइन। अब चिल्लो चाप्लो गरेर हुर्केको मान्छे होइन, मलाई चाहिँ बाउले पनि तपाईँको थप्पड दिँदै हुर्काएको, त्यसले गर्दाखेरि खस्रो खस्रै छु है, खरै हुन्छ मेरो कुरा। अब हामीले यो देशलाई पनि सिङ्गापुर जस्तो सफा बनाउनु, होइन, सिङ्गापुरबाट आउनु भएको छ यहाँ तपाईँहरू थुप्रोजना, सिङ्गापुर त बेसरी सफा छ अरे भन्छ, म त त्यहाँ गएको छैन। अस्ति युके जाने के अरे मौका चाहिँ पाएँ, फोहोर त्यो पनि सफा रहेछ, फोहोर टिप्नु मन लागेको थियो होइन, फोहोर भए पो टिप्नु छैन ट्र्यास, अनि के टिप्नु। त्यस्तो देश हामीले कसरी बनाउन सकिन्छ? We should think starting from today, आजै सुरु गरौँ, होइन। विदेश राम्रो थियो र विदेश राम्रो छ मात्रै भनिराखेर हुँदैन, हाम्रो देश कस्तो छ, हाम्रो देश कस्तो हुनुपर्ने हो, त्यहाँबाट हामी स्टार्ट गर्नुपर्छ हाम्रो अभियान, होइन। त्यसले गर्दाखेरि अब के गर्न सक्छौँ त हामी? अघि मैले भने होइन, कमिङ टुगेदर स्टार्ट, होइन, वर्किङ टुगेदर र अचिभिङ टुगेदर। कमिङ टुगेदर हुँदैछ भर्खर, अब वर्किङ टुगेदर हुन बाँकी छ, अनि अचिभिङ टुगेदर, हामी सबैले अचिभ गर्ने हो भने त्यही हो देशले अचिभ गर्ने कुरा। देशको प्राप्ति त्यसैमा छ जब हामी सबैले प्राप्त गर्न सक्छौँ, होइन। सोसल तपाईँको चाहिँ कजमा हामी एक भएर काम गर्न सक्छौँ र त्यसतर्फ जाउँ। धेरै लामो कुराहरू म भन्न चाहन्न, तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद छ। अब हाम्रो के अरे श्रम संस्कृति, यो श्रम संस्कृति भनेको वास्तवमा यो के हो त, के हो के हो है, कतिले बुझेको पनि छैन, कतिले बुझिसक्नु भएको छ, कतिले वाक्कै पनि लाग्यो होला, कति त्यही कुरा सुनाइरह भन्ने पनि लागिरह होला, होइन। एक वाक्यमा भन्दाखेरि सँगै काम गर्ने सङ्गठन हो यो, होइन। हामी आफ्नो लागि मात्रै वरि गर्दैनौँ, देशका लागि पनि वरि गर्छौँ। त्यसको लागि देशका लागि पनि काम गर्ने एउटा सङ्गठन हो। त्यो सङ्गठन निर्माण हामीले गरौँ। तपाईँहरूले सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता पनि लिनुहोला है। होइन म पछि लिन्छु भन्दाखेरि पनि it's okay, होइन, आजै गरिहाल्नुपर्छ, अहिले नै कुदिहाल्नुपर्छ, उताउलो भइहाल्नुपर्छ भन्ने मान्यता म राख्दिनँ र त्यसरी जाउँ। अहिले एकछिनमा हामी छुट्ने बेलामा म हाम्रो जितेनजीलाई तपाईँहरूको सबैको होइन छोटो छोटो क्लिपमा आफ्नो नाम, ठेगाना र नम्बर यति मात्रै भनिदिनु होला, त्यो सबै म सेभ गर्छु होइन। तर वाट्सएप चलाउने नम्बर चाहिँ दिनु होला, ताकि म एउटा ग्रुप क्रिएट गर्छु होइन। हुन त फुर्सद मसँग छैन, तैपनि I will try, अनि हामी त्यताबाट पनि उ गर्छौँ। हामी जसरी पनि बाँधिनुपर्छ है, यो देश परिवर्तन गर्ने मन भएको मान्छे हो हामी, तर एक ठाउँमा आइएन भने परिवर्तन गर्न सकिँदैन है। मोतीको दानाहरू भन्छु कि म चाहिँ, मोतीको दाना त हो, तर बाँधिएर एउटा मालामा रहिएन भने हराउँछ, कता लडेर जान्छ जान्छ, कोही ऊ ढलमुनि जान्छ, कोही कता जान्छ, ऊ बाटोमा कोही पुग्छ। त्यसले गर्दाखेरि एउटा बाँध्ने साङ्लो, बाँध्ने डोरी चाहिँ यो हाम्रो श्रम संस्कृतिको अभियान रहिआएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु होइन। डिफ्रेन्ट टर्म्समा तपाईँहरूले सहयोग गर्नुभएको छ, अत्यन्तै खुसी लागेको छ। तपाईँहरूले यहाँ गर्नुभएको यो मलाई त्यसो भन्दाखेरि ब्रिटिस र उता इन्डियन हाम्रो भुपू दाजुभाइहरूले चाहिँ फेरि नहकार्नु। सिङ्गापुरको दाजुभाइहरूले यो जुन गर्नुभएको छ यो अत्यन्तै राम्रो उदाहरण हो है, सिंह फ्यामिली है। र यहाँका परिकारहरू पनि त्यो सिङ्गापुरकै टेस्टहरू हुँदो रहेछ यहाँ, त्यस्तो लाग्यो। र तपाईँहरूले यसरी आएर एउटा यो बिजनेस जुन गर्नुभयो यसले केही त्यहाँ भाइ बहिनीहरूले जागिर पाएको देख्छु है। यसरी हामीले चाहिँ नि रोजगारीको सिर्जनाहरू गर्नुपर्छ, this is how भनेर तपाईँहरूले देखाउनु भएको हो, यो उदाहरण हो। यहाँबाट तपाईँहरूले कति प्रफिट गर्नुहुन्छ कति गर्नुहुन्न that's different matter हो, तर तपाईँहरूले यहाँ 10जना 15जना 20जना कतिजनालाई जागिर दिइराख्नु भएको छ होइन। यो सिंह फ्यामिली रेस्टुरेन्ट छैन भने ती मान्छेहरू तपाईँको कुनै एउटा देशको भिजा लाएर फेरि विदेश जानुपर्ने हुन्छ त्यहाँको युवाहरू हो। यसरी चाहिँ हामीले जब क्रिएटहरू गरौँ होइन, त्यो भन्न चाहन्छु। र त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ आएर थुप्रै बसिन्छ होइन, खाइन्छ पिइन्छ, यहाँका स्टाफलाई पनि धन्यवाद दिन चाहन्छु। मिठो कफीहरू खुवाउनुहुन्छ होइन, निट एन्ड क्लिन छ। अब यो खालको तपाईँहरूले अझै अरू अरू पनि गर्न सक्नुभयो र धेरै होइन मान्छेहरूलाई तपाईँहरूले रोजगारी दिन सक्नुभयो भने त्यही हो देशको विकास, आर्थिक विकास हो नि त। आर्थिक विकास नै सबभन्दा ठुलो विकास हो। बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु, ऋण काटेर बनाउनु होइन, त्यो पनि विकास त हो, तर सबभन्दा ठुलो विकास चाहिँ आर्थिक विकास हो। त्यो आर्थिक विकास तपाईँहरूले गरिराख्नु भएको देख्दाखेरि खुसी लागेको छ। र त्यो भन्न चाहन्छु म अन्त्यमा सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रजहरू होइन, बस्नुहुने यता बस्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अरू केही छैन त्यस्तो ठुलो कुरो मसँग। मैले आजको दिनमा यति मात्रै सेयर गर्न चाहेँ। हामी इमान्दार भएर काम गरौँ होइन, इमान्दार भएर काम गरौँ। हामी सदनमा पर्सनली पनि इमान्दार भएर काम गर्छौँ हामी, र सरकारलाई पनि हामी इमान्दार भएर काम गर्नु भनेर सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ। मानेन भने कराउँछौँ पनि, तर अलि ढङ्गिलो तरिकाले कराउँछौँ, त्यो पनि छ। यति मैले भन्न चाहेँ। र मैले अघि भने जस्तो तपाईँहरूको नाम, ठेगाना र नम्बर हाम्रो चाहिँ नि के अरे जितेनजीलाई दिनुहोला। नमस्कार छ, धन्यवाद सबैलाई।
हर्क साम्पाङज्यू, माननीय पूर्णप्रसाद लिम्बूज्यू र डाक्समा आसीन आदरणीय अग्रजहरू र सम्पूर्ण भुपू दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। मेरो खास केही कुरा छैन, यद्यपि बोल्ने एउटा अवसर पाइयो, त्यसको लागि यो खर्च गरिहाल्नु पर्यो भनेर अलिकति म यहाँहरूको समय लिएँ। धेरैले मलाई चिन्नुहुन्छ। म ब्रिटिस आर्मीबाट रिटायर, अहिले 33 वर्ष भएको छ। 33 वर्षदेखि नै माटोमा केही गर्नुपर्छ भनेर बेलायत त्यागेर यहाँ बसिरहेको छु र सबै साथीहरूलाई धेरैलाई थाहा छ। हामी विभिन्न किसिमका व्यवसायहरू गरिरहेका छौँ र कोही सफल भइरहेको होलान्, कोही असफल पनि भइरहेको होलान्, तर हामीले अहिले नै सबै माया मार्नुपर्ने स्थितिको अवस्थामा छैन। हामी काम गरिरहेका छौँ। जुन कुरो चाहिँ अघि हाम्रो माननीय संस्कृति पार्टीका अध्यक्षज्यूले भनिसक्नु भएको छ, आर्थिक सुधारको लागि के गर्नुपर्छ भन्ने कुरो सबैसँग अर्थतन्त्रसँग गाँसिएको छ। हामी प्रत्येक मान्छे आर्थिक रूपले सम्पन्न भयो भने मात्रै सबै कुराहरू सम्भव छ, त्यो भनिसक्नु भएको छ। म आज यहाँ अहिले उपस्थिति के को लागि म भएँ, यहाँ आश्रममा आइरहेको छु भनेदेखि हामी नेपालको राजनीतिमा धेरैवटा राजनीति पार्टीहरूसँग आबद्ध भएर काम गरियो। सायद म जति आबद्ध भएँ यहाँहरू पनि त्यति नै आबद्ध भएर काम गर्नुभएको होला। मेरो तितो मिठो अनुभवहरू धेरै राजनीतिक पार्टीहरूसँग छ। विशेष गरेर नेपालमा आइसकेपछि लेफ्टिस्ट पार्टीहरूसँग आबद्ध भएर काम लामो समयसम्म काम गरियो। यो मान्छेको पनि समानुपातिकमा लिस्टमा धेरै खेप पर्यो, तर कहिले पनि फाइनलमा चाहिँ पुग्न सकिएन, किनभने त्यहाँभित्र हाम्रो पहुँच थिएन, त्यहाँभित्र हाम्रो पहुँचै छैन। त्यो जतिसुकै ठुल्ठुलो क्रान्तिकारी विचारका कुराहरू बाहिर पार्टीले ल्याओस्, नेताहरूले गरून्, तर त्यहाँभित्र ठुलो विभेद छ, त्यहाँभित्र धेरै ठुलो विभेद छ।
हाम्रा भूपूहरू धेरैवटा पार्टीमा यति लागे, यति धेरै सहयोग गरे, तर भूपूहरूको पहिचान त्यहाँभित्र कहिले पनि भएन। विशेष गरेर कम्युनिस्ट पार्टीहरूले भूपूहरूलाई प्रशस्त प्रयोग गर्यो, तर प्रयोग गरेर कहिले पनि उसले भूपूहरूलाई त्यो स्थान सुनिश्चित गरेन, कहिले पनि दिएन। बरु त्यसको अनुपातमा नेपाली काङ्ग्रेसले केही भूपूहरूलाई राज्य मन्त्री र माननीयहरू बनायो, केही भूपूहरूलाई। तर नेपालका कम्युनिस्ट पार्टीहरूले भूपूहरूलाई प्रशस्ति प्रयोग गर्यो र कहिल्यै पनि त्यो स्थान दिएन। र एउटा छोटो समयमा श्रम संस्कृति पार्टीले हाम्रो होल भूपूहरूको लागि अथवा अनसर्भिसमा हुने मान्छे पनि एक दिन भूपू नै हुन्छ, यो सम्पूर्ण भूपूहरूको लागि, चाहे त्यो इन्डियन भूपू होस्, बेलायती भूपू हुन्, सिङ्गापुरियन भूपू र तमाम भूपूहरूको लागि हाम्रो एउटा छोटो समयमा जन्मिएको पार्टीले वास्तवमा भूपूहरूको ससम्मान तपाईँको चाहिँ नि यो श्रम संस्कृति पार्टीले भूपूहरूलाई सम्झेर त्यो स्थानमा पुर्याइदिएकोमा म सम्पूर्ण भूपूहरूको तर्फबाट र गोर्खा ग्रुपको अध्यक्षको हैसियतले पनि, म गोर्खा ग्रुपको अध्यक्षको हैसियतले साथै सम्पूर्ण भूपूहरूको चाहिँ हैसियतबाट म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसको लागि हामी तमाम भूपूहरूले कहिले पनि बिर्सिनु हुँदैन कि यो यति छोटो समयमा तपाईँको चाहिँ उहाँले नचाहँदाखेरि अथवा उहाँको विवेक नपुर्याइदिएको भए हामी यति बेला पनि हटाइँदैन थियौँ। कमसेकम हाम्रो आवाज उठाउनुको लागि अब आउने सेसनहरूमा माननीय पूर्णप्रसाद लिम्बूले हाम्रो सशक्त भूपूहरूका विषयमा आवाज उठाउनुहुनेछ, यो हामीले आशा गरौँ। किनभने हामी 211 वर्षको इतिहासमा धेरै हामी ठगिएका छौँ, धेरै हामीप्रति विभेद छ, त्यो विभेदको अन्त्य हुनुपर्छ भनेर आज पनि हामी लडिरहेका छौँ। विभिन्न चाहिँ तपाईँको चाहिँ पार्टीगत हिसाबमा हाम्रा सम्पूर्ण भूपहरू पनि विभाजित छन्, तर अब हाम्रो विकल्प भनेको अब श्रम संस्कृति पार्टी नै हो भन्ने मलाई लाग्छ। आउने दिनहरूमा अब हामी श्रम संस्कृति पार्टीबाटै सम्पूर्ण भूपहरू एकबद्ध भएर जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यस कारणले आउने दिनहरूमा हामी धेरै अगाडि बढिसकेका छौँ। म पहिलेको माओवादी, अहिलेको नेपाल कम्युनिस्ट पार्टीको क्रान्तिकारी भूतपूर्व सैनिक सङ्घको अध्यक्ष पनि हुँ म। तर म लगभग अहिले त्यहाँबाट मैले सुदन किराँतीजी निक्लेर हिँडिसकेपछि उहाँ अर्कोतिर लाग्नुभयो, म न्युट्रलमै बसिरहेँ। धरानबाट मलाई धेरै साथीहरूले, युकेबाट धेरै साथीहरूले त्यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो, भोट कहाँ जाँदैछ, के गराउनु हुँदैछ भनेर तमाम साथीहरूले मलाई प्रेसर वहीँबाट पनि दिइराख्नु भएको छ, अहिले पनि दिइराख्नु भएको छ। यद्यपि म अहिले न्युट्रलमा छु, किनभनेदेखि हिजो एकदमै नजिक भएर सुदन किराँती जस्तो साथीहरूलाई भोजपुरबाट जन्माउने पनि हामी नै हौँ। त्यस कारणले उहाँ बिचमा अलिकति दाहिने बायाँ भइसकेपछि हामी कता के गर्ने भन्ने कुरो, किनभने पुरानो पार्टीबाट त नहुने रहेछ भन्ने कुरो त थाहा पाइहाल्यो। त्यस कारणले पनि म लामो नबोलिकन फेरि पनि म सम्पूर्ण भूपहरूको तर्फबाट हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू लगायत केन्द्रीय कमिटीले जुन किसिमले हामीलाई विवेक पुऱ्याएर यो छोटो समयमा हाम्रो उपस्थिति जनाइदिनु भयो, त्यसको लागि म सम्पूर्ण भूपहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यहाँले आफ्नो कुराहरू राखेर गइसक्नु भएको छ, यहाँलाई फेरि पनि धन्यवाद भन्दै हाम्रो समाजसेवी दाई तेजबहादुर राईले केही कुरा राख्ने।
म चाहिँ व्यापारी भएको नाताले भुपू लाउरे चाहिँ क्विन्स गोर्खा इन्जिनियरको रिटायर, तर त्यसपछि म चाहिँ झन्डै 30 वर्ष भइसक्यो व्यापार गरे। त्यसकारण व्यापार क्षेत्रमै हाम्रो माननीयज्यूहरूलाई छोटो एउटा सुझाव नभनौँ, एउटा मैले लागेको कुरो चाहिँ बताउनु भनेर चाहिँ मौका खोजिरहेको थिएँ, आज चाहिँ नै पाइयो। हाम्रो अध्यक्षज्यू र हाम्रो चाहिँ माननीयज्यूहरू दुईजना पूर्ण चाहिँ लिम्बूज्यू, तपाईँले विशेष अध्यक्षज्यूले यो भूपहरूलाई चाहिँ हामीलाई सम्झेर सम्मान कार्यक्रम राखिदिनु भयो, आभार प्रकट गर्दछु। र कहीँ कतै मैले के सुनेको छु भने हर्क साम्पाङले व्यापार क्षेत्रमा के बोलेको छैन, के छ चाहिँ उहाँको धारणा भन्ने चाहिँ धेरै सुनेको छ। म चाहिँ नेपाल आदिवासी वाणिज्य सङ्घ अध्यक्ष पनि छु र नेपालको सबभन्दा ठुलो एफएनसिसिआई भन्छ, त्यसको चाहिँ 2 टर्म केन्द्रीय सल्लाहकार पनि गरिसकेको छु र म विभिन्न देशमा प्रधानमन्त्री मन्त्रीहरूसँग डेलिगेट गइसकेको छु। त्यसकारण हाम्रो अध्यक्षज्यू बोलिदिँदा अलिकति के चाहिँ भने एउटा शब्द, अबको पोलिसी अबको सरकार चाहिँ नि व्यापार मैत्री किसिमको हुनुपर्छ भन्ने मात्रै बोलिदिनु भने व्यापार क्षेत्रबाट असाध्यै ठुलो चाहिँ नि उहाँसँग पनि के अरे के भन्छ यो विश्वास र ठुलो सहयोग पनि हुनेछ भन्ने चाहिँ नि आग्रह गर्दछु। र अर्को कुरो छोटोमा धेरै लामो बोल्दिनँ, एउटा चाहिँ यो भूपलाउरेहरू 2000 अध्यक्षज्यू 2008देखि 9सम्म चाहिँ मैले सम्पूर्ण चाहिँ इन्डिया, सिङ्गापुर र ब्रिटिसको 3 महिनाको पेन्सन, 3 महिनाको चाहिँ के अरे अनसर्भको चाहिँ तलब गरेर चाहिँ 11 अर्बको लागि चाहिँ पहल गरेको थिएँ। त्यो हुँदा हुँदै हुँदा चाहिँ धेरै चाहिँ असाध्यै चाहिँ सफल भइसकेको थियो। किनभने मेरो यो अभियान चाहिँ धरानको घन्टाघरको सफलता मेरो अभियानपछि दोस्रो अभियान सुरु गरेको थिएँ। तर के भयो भने अध्यक्षज्यू तपाईँलाई के भन्छु भने यो जोना लुम्ले र पदमबहादुर गुरुङलाई सबैले चाहिँ नि भगवान् ठान्छ, त्यो चाहिँ हाम्रो देशकै कलङ्कको इतिहास हो। म त एउटा किताब लेखाउँदैछु। किन भन्नुहुन्छ भने ब्रिटिसले धनी म विभिन्न देशमा डेलिगेट जाँदा के भन्छ, वाणिज्य सङ्घबाट हङकङबाट गएँ, यहाँबाट गएर विकसित देशको सबभन्दा ठुलो चाहिँ समस्या त्यो बेला पनि अहिले पनि के छ भने बटम रङको चाहिँ वर्करहरूको चाहिँ समस्या हो। बटम रङ भनेको सिँढी चढ्ने, त्यो तल खुकुलो भन्छ नि, व्यापारी टर्ममा चाहिँ बटम रङ वर्कर्स भन्छ। त्यसको ठुलो समस्या, त्यसले समस्या गर्दा त्यो समस्या गर्दा तिनीहरूको देशको चाहिँ अर्थतन्त्रै ध्वस्त चाहिँ हुने चाहिँ स्थिति हुन्छ। त्यो बटम रङको वर्करहरू चाहिँ हाम्रो चाहिँ गोर्खाहरूले मजाले चाहिँ उहाँ चाहिँ पूर्ति गरिदिएको छ। र अर्को कुरो यस्तो मासमा म जहाँसम्म लाग्छ मैले चाहिँ सुनेको छ, मासमा चाहिँ त्यो देशको चाहिँ नागरिकहरू त्यो देशमा जाँदा जाँदै नेपाल सरकारको पनि थोरै अनुमति चाहिन्छ, तर के नेपाल सरकारले वास्ता गरे, किनभने के अरे बढारेर फाल्नुपर्ने कसिङ्गार हावाले उडाइ जस्तो भइरहेछ। र एउटा कुरो त्यो हामी चाहिँ मास माइग्रेसन हुनाले अध्यक्षज्यूहरू सबैले के छ गर्न चाहन्छ भने मैले आफूले भोगेको, मैले सबैले देखेको के भने हामीलाई कमसेकम 55-56 जना सांसद बनाउने हाम्रो भोट गयो र म जस्तो चाहिँ व्यापारी चाहिँ 5-7 हजार हुन्थ्यो र जुन चाहिँ मैले चाहिँ 11 अर्बको चाहिँ अनुमान गर्ने 9 अर्ब चाहिँ हुन्थ्यो। त्यो 9 अर्बमा चाहिँ मैले के छ भने 3वटा ठाउँमा जग्गा किन्ने, बाँकी चाहिँ ठुल्ठुलो उद्योग धन्दा त्यो के अरे इटरीमा, भरतपुरमा, काठमाडौँमा चाहिँ जग्गा किन्ने 6 करोडको जस्तो, 6 अर्बको जस्तो। त्यसो बाँकी चाहिँ नि मैले हङकङबाट चाहिँ ठुल्ठुलो कर्पोरेट चलाउने चाहिँ साथ के अरे गोराहरूसँग कुरा गरिसकेको थिएँ। कर्पोरेट लिएर चाहिँ यति ठुलो अन्तर्राष्ट्रिय स्थानमा चाहिँ हामी चाहिँ ठुलो एउटा व्यापार चाहिँ हब बनाइन्थ्यो। त्यो सबै चाहिँ 2009को अन्तिमतिर चाहिँ ब्रिटिस गभर्मेन्टले चाहिँ नेपाली गोर्खा पाउने हो भनेर साथ गएपछि त्यो बर्बाद भयो। हेर्नुहोस्, हाम्रो माननीय पूर्ण लिम्बू जस्तो चाहिँ 55 जना पाउने भोट गयो, त्यो त गयो गयो। राम्रो सुन्नुहोस् है, ब्रिटिस स्ट्यान्डर्ड भने संसार सबभन्दा राम्रो स्ट्यान्डर्ड हो। त्यो स्ट्यान्डर्डमा असाध्यै राम्रो राम्रो चाहिँ स्वास्थ्य राम्रो भएको, पढाइ राम्रो भएको, अनि आचरण राम्रो भएको, यति राम्रो चाहिँ बिउ हाम्रो जिन सबै युके गयो। त्यो असाध्यै डरलाग्दो कुरो। यसले हाम्रो समुदाय त पुरै पुरै त देश, सम्पूर्ण देशको लागि चाहिँ क्षति पुगेको छ। र अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो विभिन्न चाहिँ मैले लाहुरे मात्र भन्नु ठानेको थिएँ, तर कोही चाहिँ लोजिस्टिक, कोही इन्जिनियर, कोही चाहिँ सेक्युरिटी पोख्त हुनु छ भएर आउनुभएको छ भने असाध्यै धर्मशुद्ध कुरो हो, ध्रुव सत्य कुरो हो। त्यस्तै स्किलहरू पहिला के हुन्थ्यो भने बाहिर गएर नलेज लिएर आइन्थ्यो, पैसा लिएर आइन्थ्यो। तर यो चाहिँ जोना लुम्रे पदमको के भने वान वे टिकट भयो। त्यो असाध्यै ठुलो चाहिँ देशको लागि चाहिँ हाम्रो समुदाय र देशको लागि घाटा लागेको छ। यसमा चाहिँ म चाहिँ युकेमा गएर चाहिँ हाम्रो चाहिँ भुपू लाउरेले यही भनेको छु। र अर्को कुरो, भुपू लाउरेहरू यहाँ भएको भने सबै ब्रिटिसहरू यहाँ भएको भने राम्रो राम्रो चाहिँ अब युनिभर्सिटी स्कुलतिर हाम्रै बच्चा बच्ची हुन्थ्यो र तिनीहरू चाहिँ देशको कर्णधार बन्थ्यो। त्यो सबै चुक्यौँ। त्यस कारण यो गर्दै र फेरि पनि अध्यक्षज्यू, अहिले संसार नै तपाईँलाई एउटा कुरो छोटो हुन्छ, हामीले ब्लुमबर्गको चाहिँ थिङ्क ट्याङ्कहरू छ हङकङमा। म चाहिँ त्यो वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हुँदा ब्लुमबर्गको चाहिँ थिङ्क ट्याङ्कर चाहिँ एकजना ल्याएको छु स्पिकर, उसँग लन्च खानुलाई र उसको 1 घन्टा सुन्नलाई $10,000 तिर्नु पर्थ्यो। सुरुमै त्यो के थिम थियो भने करेन्ट अफेयर चाहिँ ग्लोबल अफेयर चाहिँ वाणिज्य सङ्घको चाहिँ के अरे यो चाहिँ के भन्छ आवश्यक र यसको चाहिँ इम्पोर्टेन्सको बारेमा थियो। अध्यक्षजी के भन्यो भने उसले आएर चाहिँ एक शब्द बोल्दैन, तपाईँले चाहिँ वाणिज्य सङ्घको अहिलेको ग्लोबल अफेयर्समा यसको महत्त्वपूर्ण थाहा हुन्छ, म बोल्छु, बोल्न चाहिँ तपाईँलाई थाहा हुन्छ भनेपछि के भन्यो भने we human being from our evolution, हाम्रो चाहिँ उत्पत्तिदेखि नै सधैँ यो चाहिँ वारमा छौँ भने कि दिमागमा हामी, but form of war is different. हामी इभोल्युसन पछिसम्म त फिजिकल वार भयो, that includes first and second war, त्यसपछि कोल्ड वार भयो, अहिले इकोनोमिक व्यापारिक लडाइँ छ। जस्तो मादल ताल मादल छ त्यस्तै त्यही चाहिँ जान्ने के नाच्ने लडिन्छ नि। त्यसकारण अहिले जमाना नै व्यापारको छ। अहिले लडाइँ हुन्छ, प्रोक्सी वार हुन्छ, पुरै व्यापारकै हो। त्यसकारण व्यापारिक जमानामा अध्यक्षज्यूले भन्नुभयो यो चाहिँ सिंह फ्यामिली यति राम्रो रेस्टुरेन्ट खोल्नु भएको छ। अध्यक्षज्यू यहाँ सबै ब्रिटिस लाउरे नगएको नै यस्तो चाहिँ देशको ठुल्ठुलो चाहिँ उद्योग धन्दा हुन्थ्यो, त्यो हामीबाट चुक्यौँ। र यसबारे पनि तपाईँहरूले त्यो अलिकति के गरेर के भन्छ विचार गरेर चाहिँ नै र व्यापार क्षेत्रमा पनि हाम्रो संसदीय पार्टीको चाहिँ साधारण मेम्बर हो र हाम्रो पार्टीको के अरे अध्यक्षज्यू र सबै हाम्रो चाहिँ मान्यज्यू, तपाईँ बोल्दा चाहिँ हाम्रो अबको सरकार चाहिँ व्यापार मैत्री किसिमको चाहिँ सरकार हुनुपर्छ भनेर यसो बोलिदियो भने असाध्यै त्यसले ठुलो अर्थ राख्ने छ व्यापार क्षेत्रमा र व्यापारिक चाहिँ हाम्रो समाजमा। नेपालमा सानो चाहिँ व्यापार छ, व्यापारी छौँ। नेपालमा व्यापारी चाहिँ तिन किसिमको छौँ। एउटा चाहिँ रियल नेपाली चाहिँ व्यापारीहरू, एउटा चाहिँ इन्डियाबाट आएका चाहिँ मारवाडी साथीहरू, अर्को चाहिँ ट्रेडिसनल गरे चाहिँ हाम्रो नेवार चाहिँ ग्रुपहरू। अब सबै ग्रुपलाई चाहिँ यो शब्दले चाहिँ समेट्नेछ र हाम्रो पार्टीको चाहिँ यो व्यापार क्षेत्रको उच्च चाहिँ सम्मान हुन्छ भन्दै मेरो साना चाहिँ यहाँ भनाइराख्छु। अलिक पछि पनि भेट्ने चाहिँ थुप्रै आशा राख्दै मेरो भनाइ यहाँ राख्छु। धन्यवाद।
हार्दिक आभार प्रकट गर्दै आजको यो thanks giving कार्यक्रममा हजुरहरूको आफ्नो ठाउँबाट उठेर आफ्नो परिचय, हजुरहरू कुन ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मी जोसुकै जहाँबाट बिलङ हुनुहुन्छ उहाँहरूले उठेर आफ्नो परिचय हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रो समाजसेवी हाम्रो तेजबहादुर दाईलाई पनि अतिथिको आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आफ्नो परिचय दिनुहोला है त। ए, म आफैबाट सुरु गर्ने भन्नु भइसक्यो, त्यस कारणले म ललिता राई, मेरो हस्बेन्ड सिङ्गापुर पुलिस रिटायर, 14,174। हस्, धन्यवाद।
धन्यवाद ललिता। मेरो नाम चाहिँ रमन राई, म अहिले संस्कृति पार्टीको केन्द्रीय श्रमदाता। Thank you.
यस्तै गरी हजुर सरबाट अनि
मेरो नाम क्याप्टेन जगतराम राई, ब्रिटिस आर्मीको हो म। मेरो जन्मस्थल चाहिँ दिक्तेल खोटाङ अझुवा 5, हाल अहिले ताल्चीखेल 14 ललितपुरमा छु। जय माटो जय देश।
मेरो पालो छ, सबैजनालाई सेवा। Bidur Mukarung, ex 7 year British Army, retire र अहिले हाल ललितपुरको धोलाहिटी 26मा बस्छु। मेरो पुर्खज घर भोजपुरको दिल्पा अन्नपूर्ण। धन्यवाद।
सेवा हो, म
मेरो नाम राजकुमार लिम्बू, तेह्रथुम जिल्ला श्रम संस्कृति पार्टीको सदस्य, हाल चाहिँ बसुबारा, काठमाडौँ।
सम्पूर्णलाई सेवा र नमस्ते। जय श्रमदान, जय श्रम संस्कृति। मेरो नाम चाहिँ सुरेन्द्र थेकुवा लिम्बू, मेरो घर तेह्रथुम हो।
हजुर होइन, यही बस्नु ठिकै छ।
गत भनौँ न बितेको यो चुनावमा चाहिँ उम्मेदवारी प्रत्यक्षबाट दिएको थियो, तर हारे। अब चाहिँ जित्नुपर्छ भन्ने हिसाबले लागेको मान्छे हो।
सबैलाई नमस्कार। मेरो चाहिँ नाम रोशन राई हो। म चाहिँ वान पार्टी सिङ्गापुरबाट। अहिले हाल चाहिँ मणिमाडोमा बस्छु, तर मेरो पुर्खौली चाहिँ इलाम जिल्ला हो। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ सनत राई, सिङ्गापुर पुलिस रिटायरी, घर चाहिँ खोटाङ। अहिले पनि श्रम संस्कृति पार्टी जिल्ला कमिटीमा चाहिँ छु म खोटाङबाट। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम दिनेश कुमार राई हो। म चाहिँ इन्डियन आर्मी। म अहिले चाहिँ हाल मेरो बसाइ यहाँ ललितपुर खेचुमा। धन्यवाद।
नमस्कार सबैलाई नमस्कार। म LN Phule, Singapore police force retired CI, घर सङ्खुवासभा। अहिले चाहिँ त्यहीँ नै बस्छु, यहाँ काठमाडौँमा टेम्पोररी बसिरहेको छु।
नमस्कार। नमस्कार। मेरो जन्मथलो चाहिँ सङ्खुवासभा, सिङ्गापुर पुलिस फोर्सको प्रोल। अहिले चाहिँ म पुरानो बानेश्वर भीमसिंह खोलामा बस्दै आएको छु।
नमस्कार, मेरो नाम खड्गबहादुर राई, मेरो घर चाहिँ भोजपुर। म चाहिँ भोजपुर इन्डियन आर्मी, हाल यहाँ काठमाडौँ 14मा बसेको छु।
नमस्कार, मेरो नाम कृष्ण कुमार ठाकुर रवि, घर चाहिँ सिरासुकी।
नमस्कार, मेरो नाम अनिल कुमार ठाकुर, घर सप्तरी। म श्रम संस्कृति पार्टी हो।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ किरण सिंह राई हो। मेरो जन्मथलो चाहिँ इलाम जिल्ला देवना कटेघाट। म सिङ्गापुरको रिटायर एसआई हो। यहाँमा चाहिँ अहिले चाहिँ चुनाकोठी ललितपुरको चुनाकोठी सत्तारीमा बसेको छु।